हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो दिनेश थापा युट्युब च्यानलमा। आज चाहिँ म दानापुर, कञ्चन दानापुरमा आइसकेको छु। यहाँ चाहिँ हाम्रो आज 24 तारिक हुँदै गरेको कुल पूजाको तयारी चल्दैछ। साफसफाई तथा केही मेन्टेनेन्सको कामहरू हुँदैछ। त्यसमा श्रमदानको लागि दाजुभाइका लगभग सबैजना, कोही मिस्त्री कामको लागि भने कोही हामी अलिकति योगदान दिनको लागि हामी यहाँ आइपुगेका छौँ। दिनभरि आज के के गरिन्छ हेर्दै गर्नुहोला। हाम्रो भवन पनि यही रहेको छ। पुरा मकैबारीको बिचमा तपाईँहरू देख्न सक्नुहुन्छ, मकै पनि ठुल्ठुलो भइसकेको छ। यहाँ जानको लागि अहिले यहाँबाट बाटो छ, तो हामी यहाँ जाँदैछौँ। अलि अस्ति आउँदा त एकदम सानो सानो थियो मकै, अहिले यति ठुलो भइसक्यो रहेछ। र यहाँ काम पनि स्टार्ट गरिसक्नु भएको रहेछ। त हामी पनि दिनभरि यहीँ लाग्नेछौँ। दिनभरिको दिनचर्यामा आज दिनभरि के के गरिन्छ म यही भिडियो या भ्लग मार्फत हजुरहरूलाई चाहिँ अपडेट दिने नै छु। हेर्दै गर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला, साथै सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म चाहिँ आज दिनभरिको कार्यको लागि अब लाग्छु। ड्रेस चेन्ज गर्छु अनि काममा पनि लागिहाल्छु है त साथीहरू। ल हेर्दै गर्नुहोला। ल यस्तो यहाँ चाहिँ पुरा यिनीहरू कहाँ कहाँबाट मुढाहरू निक्लेर रहेछ। यो मुढाहरूलाई पनि अब स्याहार्नु छ होला। ओहो, बालुवा त थुप्रै झारिसक्नु भएको रहेछ। दर्शन गरे बुवा, ढोक गरे।
भाग्यमानी छ सधैँ।
छुट्टी होइन, अब म 1 अप्रिलबाट बिल्कुल अब बाजे भए, बाजे भएर ल दाइ बाजे भइसके। हिजो र अस्तिमा यहाँ पुरा यो बाउन्ड्री पनि प्लास्टर भइसकेछ, काफी काम भइसकेको रहेछ। आज पनि अब यसलाई प्लान गर्ने। अनि नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ भाउजू? नमस्ते। ए हाम्रो भाउजूले चाहिँ नास्ता कोदोको रोटी बनाएर नास्ता खिलाउँदै हुनुहुँदो रहेछ। यो कसलाई? यो मिस्त्रीहरूलाई?
यो हामी मिस्त्री लेबर सबै हजुरहरूलाई सबैलाई।
ल ल, हिजो पनि यतै बस्नुभएको थियो क्या हो र?
अस्तिबाट बाबु आज भयो नि त, आज 3 दिन।
ए होइन, हिजोको त डेट आज हाल्नुभएको थियो, त्यही भएर हिजो हामी आएनौँ। अस्ति त बुवाको जन्मदिन थियो, त्यही भएर आइएन।
होइन हो त नि।
हिजो चाहिँ फेरि 12 तारिक लेखेको भएर आइएन, हिजो रहन्छ कि भनेर।
हिजो आज 3 दिन
ल त साथीहरू, यहाँ सिमेन्ट पनि यति धेरै झारिसक्नु भएको रहेछ, पुरै प्लास्टरकै लागि होला। यो वाल कुनै पनि वाल प्लास्टर भएको छैन, त्यसकारण होला। र पेन्टिङ पनि गर्नु छ यसको। त्यो
जिउला हो। म त फेरि तिमीले ल्याएछ भने यता भित्र।
यो काटेर फेरि के गर्ने यसलाई? यो मुडोलाई के गर्ने?
अनि ऊ गाई रास्ता आफ्नो बुढा पो यहाँ काटेको।
त्यही जराहरू निकाल्नलाई हो।
पनि ल्याएको छु ल्याउन त चप्पल छैन फेरि।
चप्पल मेरो छ भित्र लगाउनु, म त यो जुत्ता लगाएर हिँड्छु, त्यो चप्पल पनि खेचे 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 हुन्छ नि। चप्पल लगाएर
कुलको पूजामा अब के अरे कुलको मन्दिर हो, अब जति चाहिँ जसले जसले गर्न सक्यो फलिफाप हुन्छ क्या कुलमा त।
गर्न पर्यो कुलको मन्दिर त होइन, ननिक्लिने रहेछ क्या।
हेमकला त उस आउन्न र वासुदेव, वासुदेव आउन्न र खै?
आइसक्यो चौधरी।
ओ वासुदेव, तिमीले मलाई त आयो भन्ने नि त, म त यहाँ जोडी घर आयो भनेको। ल ल
अँ हुन त त्यो अर्को मेसिनभन्दा केही कम त नरहेछ कि कमलो भएर कुहिएर होला नि त।
काठे गारे सहकर्मी के गर्ने के के भन्छ।
पुग्ने तरिका
जोडाइमा हालिदिउँ न।
भएको हुन्छ त फेरि, भएको हुन्छ त आधी त्यो त केही फल जति हाले पनि भयो नि त।
हालौँ धेरै त।
यता पनि छ त, ढलगल त यो पनि छ, यता प्लास्टर त।
कहाँ लगाउने त यसलाई? उतै लग्ने हो?
यो उब्रेल केही फरक त्यसै हालिदिने भयो।
के गर्ने हो? काँचमा हाल्ने हो? होइन, आधा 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 गर्नुपर्छ होला, अझै दुई टुक्रा। त्यो त ठुलो भयो होइन? ओ त्यो तपाईँको जान्छ। ओहो ल तपाईँ र मैले लगाउँ फेरि यो।
होइन त
तपाईँले त सक्नुहुन्न।
काँध मिल्दैन।
ओहो ल 2 क्विन्टलको लग, 2 क्विन्टलको। ओइ स्प्रिङले चाहिँ धकेले।
पुरै
आयो केटाहरू, त्यो केटाहरू आयो भने त्यहाँ ऊ थुप्राउनु लगाउनु कि
को केटाहरू
आउँदैछ। रोसङको छोरा र उस आउँदैछ भन्छ नि, ज्ञानीको छोरा। कस्तो बिचारी काम लाग्ने
छैन यहाँ त, इट्टा त छैन, माटो मात्र।
त्यहाँ त छैन त, नपुगेर हामीले कसरी ढुङ्गा लगाउने के गर्नु गरेको त्यतिखेर त।
किन गरेको र यसलाई किन उठाएको?
यहाँ उस थियो रुख थियो, के को रुख थियो अरे, के को फल थियो, सीतामल हो के
उयो रहेछ क्या रुखी लिची होइन।
शरीफा
अङ्गुरी होइन, अङ्गुरी होइन, के अरे त्यो रातो के तर भित्र दाना हुन्छ नि
ए उस त्यो त उसो दारी
दारिम, त्यो चाहिँ फल्ने हुने कि फेरि यहाँ हुन हुने तर भित्र बास नमिठो हुने
किरा पनि लगाइहाल्ने कि।
दारिमलाई के भन्छ न अनार, पोमेग्रेनेट भन्छ कि इङ्ग्लिसमा।
हो, त्यसको जरा त्यो
कस्तो जरा हो यो होइन? त्यो सिसा त होइन, भाँचिन्छ कि कोदालो भाँचिन्छ।
हात
एकछिन त अहिले गरम भएपछि कहाँ
पापा
छुट्टै रहेछ।
एकछिन भिजिन देऊ।
यहाँ पुग्छ।
थोरै पिलो लाग्छ।
झार्नु भन्दा भन्दा माल सकिएर
यसलाई रङ लगाउने हो कि
अँ
यो कालो फुर्किन पर्ने हो?
के के गर्नुपर्ने गर्ने हो।
त्यो फुर्किन पर्छ नत्र पाप्रा उक्किन्छ।
हातबाट काम पगार लाग्ने भनेको।
त्यो पुरुषले पारोला पुरुषले
ल त्यहाँ मेसेज हेरेछ त्यहाँ तराईवासीमा। ओ त्यो अर्को हेरेको अरे यहाँ फेरि कान्छा अरू आइपुगे। अँ खाना त यहीँ छ, खाना त यहीँ छ, खाना यहीँ छ,
मासु र भात रक्सी छ, रक्सी छ कि मैले ल्याएको छु?
खाना यहीँ छ। अँ ल्याएको छ रे।
Red block.
अँ
रक्सी ल्याएको छु मैले।
मासु त तिम्रो सुँगुरको छ क्या, लिएर आऊ।
6 केजी त्यो जिम्दी भए पनि भयो।
साथीहरू यहाँ नास्ता पनि अब काम गर्दै नास्ता पनि खाँदैछौँ हामीले होइन। भाउजूहरूले पुरा बिहानबाटै नास्ता खाना तयार गर्दै हुनुहुन्छ। अनि यता अब हाम्रो मिस्त्रीहरूले फेरि यता फेरि कोदोको रोटी एकदम अर्ग्यानिक फुड यहाँ धमाधम बनाइरहनु भएको छ।
आउनु कि भित्र
ल ल ल
दाइ।
आएको खुट्टा चेप्यो भने यो चप्पलमा काम गर्नु पनि खुट्टा चेप्यो भने फेरि खतरा छ हौ।
तपाईँलाई रोटी पाएको पनि खानुहोस् है दियरहरू। यहाँ म फेरि लिनु 10वटा 11टा हानै पुगेन।
काटी हो काटी।
म छैन। ए के अरे गिलास कता गयो?
अझ त्यो माथि अलि पानी मिलाउँदा लेभल मिलाउँदाखेरि अझ त्यहाँ माथि हाई गरिन्छ कि त्यसलाई पनि फुटाल्नु पर्ला, लेभल मिलाउनु पर्ला क्या।
खाल्टा मात्रै हुन्छ छैन। अनि आउँछ यता सर है, त्यही अनुसार मिलाउनु।
त्यहाँ त्यत्रो जस्तै पाँच छ गरी ठुलो देखिन्छ कि त्यही अगाडि त्यहीमा।
हाम्रो घर अगाडि बिचपट्टिबाट कति ठुलो देखिन्छ हजुर।
यो माटोलाई कहाँ
अर्को फाल्यो माथि माथि।
सकिन्छ त, जम्मै सकिन्छ, सजिलो हुन्छ नि त। तर यहाँ भत्कन्छ कि भन्ने डर क्या, बनाएको सम्भव पनि। मैले गाउँमा यसो गरेर लगाएको थिएँ, मात्र ठ्याक्कै देखिन्छ सजिलो जस्तो क्या। गएको त लुला लुलु गर्छ अरे, उनीहरूले त सिधा ठ्याक ठ्याक गर्दै घर कति सजिलो देखिने।
यता हान्दै हुन्छ यता हान्दै हुन्छ बल।
बहुत काटे त्यस्तो पनि।
यता यस्तो बनाएर झार हो क्या।
यहाँ त्यो मिस्त्रीसित बस।
यता हात तेरो हातको अलिकति माटो फाल्को फरुवाल्यो भाइ।
3 सर्ट हान्नुपर्छ त्यसमा।
ढकल गयो हल्का ल। हेर है कता गएको छ।
ए यता होइन, यता अलि यता
ल ल ढकलम ढकलम गयो ल।
यता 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 बर्डरको रुखतिर, उता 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 बर्डरको रुखतिर, यो एङ्गलमा, यो कर्नरमा। यहाँ आयो भने त भेट्छ फेरि। धेरै उता होइन, अति यता यता।
भर्खर बनाएको भए
ल ल हल्का हल्का आउनु दिनु, हल्का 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 हल्का, बस बस बस।
आस्ते आस्ते
अँ भेट्यो नि अलिकति, अँ अलिकति कर्नर बिगाऱ्यो।
गयो नि त ती।
रक्सी पार्ने दाउरा भन्छ कि।
बोल्दैन त अरू त खासै।
झन् बोल्छ।
ल साथीहरू, हाम्रो यहाँ मिक्सर आएको, त्यही पनि ट्रली चाहिँ यता तलतिर झऱ्यो, बाटो साँघुरो हुनाको कारणले यसरी अब कसरी निकाल्ने भन्ने अब मुस्किल छ। एउटा चाहिँ त्यहाँ आएर बसेछ, यो चाहिँ यता झरिसक्यो। अब यसलाई फेरि निकाल्नलाई काफी मसक्कत गर्नुपर्नेछ। हेरौँ कसरी हुन्छ।
सर भाइ
ल
ढल्किन्छ भाइ अगाडि।
फर्स्टै अगाडि निकाल्ने हुन्छ अब।
यस्तै अगाडि
हल्का हल्का गरेर
निक्ल्यो निक्ल्यो निक्ल्यो, निक्लिनेवाला छ अझै पनि।
कता हालेको त छैन।
फेरि अगाडि आउला यतातिर।
अगाडि लैजानु चाहिँ फेरि अगाडिको टायर खस्ला नि फेरि।
अघि यता फर्स्ट लाग्यो, अघि
ल है, अगाडिको टायर खस्नु भएन, अगाडिको खस्नु लाग्यो। जिरोमा पुगिसकेछ। ल ल ल ल ल, जानु जानु अगाडि जानु। बस चाहिँ यो चाहिँ निस्क्यो अहिले। ल साथीहरू, यो ट्रली आइरहेछ फेरि, अघि त फसेको थियो, अहिले चाहिँ आइरहेछ सिधै। हेरौँ बाटो एकदमै साँघुरो छ, बिल्कुल यसकै लागि बने जस्तै स्केल टायरको बिल्कुल एज बाटोको एजसँग मिलिरहेछ। ल फेरि यो बिचको टायर फेरि खसे जस्तो छ यहाँ, तर निस्किन्छ होला अहिले त। मकै त क्या दामी भयो रहेछ।
माटो छ क्या ज्यादा हाम्रो
गेग्रेटो नरहेछ, माटो रहेछ क्या। मिक्सड भन्ने बल्ल ए ऊ जस्तो छ माटो।
यो त माटो जति छ है।
एउटा मात्रै छ जरा अब होइन, एउटा मात्रै छ होला जरा। भाँचिन्छ कि धकेलेर भाँचिन्छ कि?
निकाल्ला।
सकिन्छ आज।
पठाउने डकुमेन्ट आफूले वकिललाई पठाउने, वकिलले उहाँ खोज्छ, त्यहाँ वकिलले पनि खाने भए त खाए पनि केही
यही साग हो कि आज हामीले खाने? के हो त्यो, के रे यो?
खै मर्ने बेला पाए पनि हुन्थ्यो भन्ने
बेथे अर्मले त होइन, होइन बेथे।
बेथे भन्छ, बेथे हो के हो?
त्यो स्टारवालाको के भयो नि नगरपालिकामा होइन?
नगरपालिका नगर निगम भन्छ क्या उहाँ। त्यहाँबाट त दुईजना छन् अफिसमा काम गर्ने, अरूले त त्यहाँ गाडी यहाँबाट घुमाउने, 4 दिन छुट्टी, 4 दिन एकजना जाने, 4 दिन एकजना जाने, रात दिन तास खेल्ने, रक्सी खाने, त्यहाँबाट अनिलो ऊ हानेर रक्सी खाएर अनिलो बसाउनु चाहिँ मैले ज्यान त सुक्छ।
अब खेती गर्ने जत्तिकै भयो दाइ, अब त खेती गर्दा नि हुन्छ हौ।
रक्सी खाने 7 दिन, 7 दिन रक्सी खाने, अनिलो बस्ने, 7 दिन जुवा खेल्ने, 8 दिन टिभी पक्रिहाल्छ।
तिन दुईटा हट्या उता उस गरेर ढलाइ गर्छन्।
बस्ने कुर्सीमा बस्ने हो भने त मेरो त खुट्टै फेरि उठ्दाखेरि टेक्न हुन्न।
तिमीले यता लाग्छ
बसेको भुइँमा
श्यामले उस बनाइदियो। श्याम र त्यो बाबुले त्यो
हो, केही काम गर्दा गर्दै
बुढेसकालमा सबको त्यही घुँडाको र ढाडको समस्या हुन्छ।
हेर्ने हाम्रो भनेको।
यो खास हामीले ठुलो गराएको यो इलाकालाई, त्यसो सानो भएर होइन।
यहाँ पानी यता आएको जम्मै धेरै सोध्नु पर्ने छ त। तिमीले यो सगर त्यहाँ सोल्डिङ गर है, सोल्डिङ गरेर ढलाइ गरिदिइहाल्ने। त्यति पुग्छ र
इरानमाथि रोपेको लपकै आइछ।
सबै छोराछोरी भए नाता नातिनीको सबैको नाममा दे.
को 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 श्रमदान कति कति छ भन्ने यहाँ पुरा मेरो क्यामेरामा रेकर्ड छ है।
मेरो
कुलको लागि कसले कति अब डेडिकेसन, कति चाहिँ आफ्नो श्रमदान गर्नुभयो भन्ने चाहिँ।
मोटर प्याट पारिदिउ त।
एउटा घर
ल यो लगभग अब प्लेन भइसकेछ, पानी ढलान गर्दैछौँ हामीले। यो साइडबाट चाहिँ यताको पानी उतातिर निकाल्ने तरिकाले यो तरिकाले हामीले प्लेन गर्दैछौँ।
यहाँ साइलालाई भन।
अब यसमा सोलिङ गरेर इट्टा ढुङ्गाहरूको सोलिङ गरेर फेरि यो माथि ढलाइ गर्नु पनि छ। हेरौँ आज शामसम्म के कति काम हुन्छ।
दुई ट्रली हामीले यो मिक्सर झारिसकेका छौँ। मिक्सर झार्दा यहाँ ट्र्याक्टर पनि फसेको थियो, अब अहिले बडा मुस्किलले निकालेर फेरि गयो। अझै दुई ट्रक जतिको, दुई ट्रली जति डिमान्ड छ, हेरौँ। यो फेरि हाम्रो यो भाँडा धुने ठाउँ भनौँ या पानी धारावाला ठाउँ एकदम साँगुरो भएर हामीले यसलाई अलिक ठुलो बनाएको छौँ। पानी उताको पानी यता आउने भएर यसलाई नै हामीले यति एक्सटेन्स गरेर यहाँसम्म फेरि यसलाई बढाइरहेछौँ। अब काफी फराकिलो भइसकेछ यो।
त्यो हालिहाल्नु पर्यो, ढलाई गरिदिइहाल्नु।
मिस्कट लग्ने भनेको होइन, ढुङ्गा पुग्यो,
जान्छु उहाँ राख्छु हो, बनाऊ अलिकति
ढुङ्गा पुग्यो, मिस्कट लग्ने हो। ल म हालिदिन्छु।
यो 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 लैजानु त मिसकट
त्यो पनि हो,
होइन होइन कि त्यहीँ हाल्ने कि।
यो पनि प्लास्टर हुँदैछ, यहाँबाट हामीले प्लास्टर गर्न सुरु गरिसकेका छौँ।
गाडी आउनु भयो हुन्छ, त्यो हुन्छ त्यहाँ बस्नु
अझै हाल्ने हो, त्यहाँबाट त्यहीँबाट झार हुँदैन, सोलिङ गर्नै पर्दो रहेछ।
बिचरा यो त खाना पनि दिन्न म रक्सी भनेर भने यार लेबर बाटलाई होइन भन्छन्। ल साथीहरू 200 ल अघि साथीको के कसरी हो र त्यसो मलाई
ल साथीहरू, यहाँ चाहिँ यो चाहिँ माछा पोखरी हो। यो हाम्रो कुलथानको नजिकै छ यो माछा पोखरी। हाम्रो नरे दाईको माछा पोखरी। माछा चाहिँ छ कि छैन थाहा भएन, यहाँ हेर्नुपर्छ। खासै देखेको छैन रहेछ माछा चाहिँ। यता यता चाहिँ देखिन्छ माछाहरू पनि छ माछा। साथीहरू यता यता हेर्नुहोस् है, यता चाहिँ धेरै माछा देखे जस्तो लाग्यो मलाई। वाह, माछै माछा।
हुन्छ यसो दिनु नि। होइन एउटा उहाँ माउबाट ओभरहेडको फ्याक्ट्रीमा होला त्यहाँ आएको हो। ओभरहेडको फ्याक्ट्री सुरु भयो। यहाँ जाने तर चाहिँ कम्पनीमा नेपालले पठाएको नभन्नु भनेर भन क्या। तिमीले आफ्नो खुसीले जाँदैछ, ठिक छ, फेरि पनि सोच जाने कि नजाने हो।
ल साथीहरू, अब 12 पनि बजिसक्यो। अब हामी खानाको ब्रेक गरेका छौँ अहिले। अब एकछिनमा खाना खान्छौँ, फेरि केही छिन अब गरम पनि काफी छ, एकछिन रेस्ट गरेर फेरि इभिनिङको हाम्रो कारबाही सुरु हुनेछ। यता दाइ चाहिँ अब खानाको लागि बिल्कुल तयार हुनुहुन्छ नि होइन दाइ?
अब खाने, अब च्याम्मा खाने, रक्सी खाने, मासु छैन, मासु छैन
रक्सी खाने कि खाने होइन? मासु छैन होला, साग सुग होला, घाँसपात।
मासु
मासु लिएर आउनु सुँगुरको भन्दै थियो त बेला दाइले कला।
बेलुका खाने।
ल ल, अब हामीले तर यो टेबलमा बसेर खाना खाइन्छ। फेरि सेकेन्ड सेसनको काम सुरु हुन्छ यसपछि। अहिले चाहिँ हाम्रो काम काफी भइसकेछ। अब यता यो ढलाइ गरेर भ्याइयो, त्यो प्रकारले प्लास्टर यता पछाडि पनि प्लास्टर हुँदैछ र यो इलाका पनि काफीसम्म गरिसकेछ। अब लास्ट काम भनेको हाम्रो यो इलाका पुरै ढलाइ गर्न बाँकी छ। त्यसको बाद फेरि पेन्टिङहरू, यो भित्रको इलाका र यो सबै बाउन्ड्रीहरू पेन्ट पनि हुनु छ। हेरौँ कहिलेसम्म हुन्छ। यो चाहिँ 24 वैशाखभन्दा पहिला पहिला सबै काम भ्याएर निप्टाउनु छ। ल हाम्रो खाना पनि अब लागिसकेछ। वाउ वाउ, खानामा यो गोर्खा चटनी, साग, भात, दाल टन्न रहेछ। अब सुरु भइसक्यो खै।
यति एउटै त्यहाँ क्लास गएन। होइन लोपिन्छन् के रे बाबा।
ल साथीहरू, म पनि अब खानाको लागि बस्छु। अब खानाको लागि बसिन्छ।
यहाँ कुर्सी निकाल्नु
ल साथीहरू, हाम्रो खाना चाहिँ सुरु भइसकेको छ है। अब हाम्रो आउन बाँकी छ। हामी आयो भने
भएको चाहिँ नल्याऊ। यो त म बाँध्न खोजेको।
ल ल सुरु गर्दै गर्नु, सुरु गर्दै गर्नु अब आफ्नो आफ्नो टाइमले। ल जय जय। हामी यति कतिजना भयो यहाँ खाना खाने? 22 जना। ल आजको मेन पावर हाम्रो पुरा 22 जना रहेछ। भाउजूहरू लगाएर, भाउजू बुहारीहरू लगाएर।
आउँछ।
अब
ए आउँछ नगराउँछ।
धेरै धेरै हुन्छ क्या होइन, यत्रो भात खान सकिन्छ र? काम त गरिरहेछ गर्नु त होइन। ल जारी।
काम यत्रो काम गर्नु भएको त अनि खाइन्न त। भरे खानुहोस् ल।
ल साथीहरू, हाम्रो अब सेकेन्ड सेसनको काम पनि एकदम सुरु भइसकेछ यहाँ। खाना पछिको सेकेन्ड सेसन एकदमै गर्मी चाहिँ बहुत बुरा हाल छ यहाँ। गर्मी चाहिँ अब सहन नसक्ने छ। फेरि पनि अब हामी चाहिँ यो बल्ल ढुङ्गा मट्टीसँग लागिरहेका छौँ यसरी।
झन् बाहिर माथि उठाइ ठ्याक्कै भयो। पानी राख्दा त्यो त केही भएन।
यसलाई उकालो भयो, यसलाई कुटेर उता लगाउनु।
ल हाम्रो लाउरेहरूको यहाँ जोस देख्न सक्नुहुन्छ। पुरा दुईजनाले बेल्चा रिपिटमा अब एकदम फालिरहेछ भने यतातिर पुरा हाम्रो फेरि प्लास्टर हुँदैछ। यो तल्लोवाला बेस लाइन र हामीले फेरि यो इलाकामा पुरा फेरि यो मिक्सर हालेर भर्खर भर्नु पनि छ। ल त साथीहरू, आजको कुलानथानको श्रमदान भ्लग लगभग यहाँ आएर समाप्त हुन्छ, किनकि अब समय पनि हुन लाग्यो, अब फर्किँदैछौँ बुटौलको लागि। यस्तै यस्तै भ्लग लिएर फेरि पनि म उपस्थित हुने नै छु भन्दै आजको यो भ्लगबाट या भिडियोबाट बिदा चाहन्छु। आफ्नो ख्याल राख्नुहोला। बाई।